गगन थापाले रवि लामिछानेको सहकारी ठगी गरेको प्रमाण मसँग छ भन्दै बोलेका कुरा त सबैले थाहा भएकै कुरा हो। पार्टी कार्यालयको बैठकदेखि लिएर सांसद हुँदै मिडियासम्म गगन थापाले रवि लामिछानेको सहकारीबाट पैसा लगेर गोर्खा मिडियामा पैसा सबै अपचलन गरेको हो भन्दै ठुलो ठुलो स्वरमा कराउँदै गगन थापाले भनेका थिए। सांसदमा काङ्ग्रेसका नेताहरूले बोल्न जाँदा काङ्ग्रेसका नायिकै गगन थापा सहित अन्य नेताहरू रविको घोर विरोध गर्ने देखि लिएर प्रतिनिधि सभाको बैठकमा घेरा हालेर समेत रविको विरोध गरेका थिए। त्यतिबेला काङ्ग्रेसका प्रतिपक्षमा रहेका सरकारमा नभएपछि सरकारमा भएका एमाले, माओवादी र रासोपाको विरोध गरेका थिए। यतिबेला गगन थापालाई रवि लामिछानेका वकिलहरूले सहकारी ठगी गरेको प्रमाण देखाउ भनेका छन्। तर गगन थापा अहिले रवि लामिछानेको बारेमा केही बोल्न चाहँदैनन्। अहिले रवि लामिछानेमाथि केपी र देउवा सरकारको मिलेर राजनीतिक प्रतिशोध दबाब देखिरहेको स्पष्ट देखिन्छ। रवि लामिछाने आज बयानका लागि अदालतमा पुगिसकेका छन्। उनको बयान शुक्रबार पनि प्रतिपक्षबाट भएको थियो भने आज आइतबार पनि उनकैबाट बयान सुरु हुनेछ। रवि लामिछाने विरुद्ध जति पनि सरकारी वकिलले प्रमाण देखाएका छन् सबै प्रमाण नक्कली देखाएको पुष्टि भइसकेको छ। दस्तखतदेखि लिएर हस्ताक्षरसम्म सबै नक्कली भएको पुष्टि गरेको छ। केपी ओली आफ्नो कुर्ची जोगाउनमा व्यस्त छन् भने देउवा आफ्नो श्रीमतीलाई जोगाउनको लागि व्यस्त भएका छन्। आर्जुमाथि पनि मुद्दा चल्नुपर्ने हो, तर सरकारमा काङ्ग्रेस भएपछि आर्जु जेलमा होइन रेलमा हुनेछिन्।